नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ब्युटिफुल लाइफमा। प्रजिता यहाँलाई साथ दिइरहेको छु र ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड कुराहरू गर्ने गर्छौँ, जहाँ तपाईँको सुन्दरतालाई निखारता ल्याउने, सुन्दरतामा निखार प्रदान गर्ने केही घरेलु उपायहरू, टिप्सहरू म यहाँलाई प्रदान गर्दै आएको छु। र ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोका साथमा कहिलेकाहीँ हामी रमाइलो गफगाफहरू पनि गर्ने गर्छौँ, अरू अरू रमाइलो भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छौँ। सबैको साझा समस्या चाया र पोतो, यो एकदमै जटिल समस्या जसले फेसलाई अत्यन्तै नराम्रो बनाइरहेको हुन्छ। र मैले चाहिँ कोहिनूर स्पा एन्ड ब्युटी पार्लरमा हामी चाया पोतो सम्बन्धी औषधिहरू पनि तयार गरिरहेछौँ। धेरैले यसलाई युज गरिरहनु भएको छ, जतिले युज गर्नु भएको छ अत्यन्तै राम्रो भन्नुभएको छ, उहाँहरूको फेसमा अत्यन्तै राम्रो काम गरिरहेछ। आज भने म तपाईँलाई एक्स्ट्रा उपाय बताउँदैछु, पाँचवटा तरिका, जुन चाहिँ 5 तरिकाले यहाँले डेली गर्नुपर्ने हुन्छ। यो पाँचवटा तरिका आफ्नो फेसमा एप्लाई गरिसकेपछि एक महिनामा तपाईँको अनुहारको चाया पोतो निकै हदसम्म चाहिँ हटेर जान्छ। मैले यहाँलाई बारम्बार अनुरोध गरिरहेको हुन्छु, चाया पोतो हटाउने बजारमा पाउने केमिकलयुक्त प्रसाधनहरू बिल्कुल प्रयोग नगर्नुहोस्। विशेष गरेर पोतो 100% ग्यारेन्टीका साथ निको बनाइन्छ भनेर गर्ने औषधिहरू प्रयोग नगर्नुहोस्। यसले तपाईँको फेसलाई कुरूपता त ल्याउँछ नै, तपाईँको अनुहारमा रौँ पलाउने समस्यादेखि तपाईँको बाहिरी छालाको पत्रलाई उक्काएर कालो बनाउने समस्यादेखि लिएर भित्रैदेखि तपाईँको अनुहारको सेल्सहरूलाई बन्द गरिदिन्छ, जसको कारण तपाईँको अनुहार अरू कुनै पनि ट्रिटमेन्टले, कुनै पनि दबाईले काम गर्न सक्दैन। त्यसैले बजारमा पाउने केमिकलयुक्त प्रसाधनहरूको प्रयोग आजबाट छोडिदिनुहोस्। राम्रो टाइपको, राम्रो ब्रान्डको फेसियल क्रिम युज गरेर हजुरले फेसियल गर्न सक्नुहुन्छ। That's not a problem. महिना दिन, 15 दिनमा यहाँले फेसियल गर्न सक्नुहुन्छ, किनकि फेसलाई मसाजहरू पनि आवश्यक हुन्छ। तर यदि तपाईँ घरमै डेली फेसियलहरू गर्नुहुन्छ, फेस मसाजहरू गर्नुहुन्छ भने त त्यसको पनि खासै धेरै आवश्यक हुँदैन। आउनुहोस्, पाँचवटा तरिका कुन तरिकाले कसरी एप्लाई गर्ने म यहाँलाई बताउने छु। दिनभरि यहाँले 5 तरिकाले कसरी फेसमा भएको चायापोतो हटाउन सक्नुहुन्छ। सबैभन्दा सुरुमा यहाँले कागतीको टुक्रा लिनुहोस्, कागतीको रस लिनुहोस्। कागतीको रसले फेसमा 10 मिनटसम्म मसाज गर्नुहोस्। यदि तपाईँको स्किन एकदमै धेरै चाहिँ ओइली छ भने कागती एकदम धेरै राम्रो हुन्छ र पोतो प्राय ड्राई फेसमा आउँछ र पोतो हुनेले कागती युज गर्नुहोस्। कागतीमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले केही पनि असर गर्दैन। हजुरको अनुहारमा एकदमै चाया पोतो छ भने, अनुहारहरू चिल्लो छ भने हजुरले चाहिँ कागतीले 10 मिनटसम्म मसाज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला कागतीले मसाज गर्नुहोस्। कागतीले मसाज गर्नुभयो भने हजुरको फेसमा जुन हुन्छ एउटा सफ्टनेस आउँछ। र त्यसपछि दोस्रो चिज यहाँले फेसमा के युज गर्नु भने यो रहेको छ ओलिभ ओइल। कागतीले मसाज गरिसकिसकेपछि 5 मिनट आफ्नो फेसलाई रेस्ट दिनुहोस् र एउटा कटनमा ओलिभ ओइल लगाएर ओलिभ ओइलले 3 मिनट 4 मिनटसम्म आफ्नो फेसमा मसाज गरिदिनुहोस्। ओलिभ ओइलले अत्यन्तै राम्रो गर्छ। यदि तपाईँसँग चायाको पोतोको समस्या छ भने जैतुनको तेल एकदमै धेरै राम्रो हो। यो हजुरले जहाँसुकै किन्न पाउनुहुन्छ मार्केटमा। त्यसैले 3 मिनटसम्म ओलिभ ओइलले चाहिँ आफ्नो फेसमा मसाज गरिदिनुहोस्। र ओलिभ ओइलले मसाज गरिसकेपछि यो रहेको छ दुध, काँचो दुध लिनुहोस्। काँचो दुधमा यहाँले मिक्स गरिदिनुहोस् अलिकति टर्मरिक पाउडर। अलिकति टर्मरिक पाउडर र काँचो दुधको जुन सम्मिश्रण हुन्छ यसलाई चाहिँ तपाईँ आफ्नो फेसमा अप्लाई गरिदिनुहोस्। बेसार चाया पोतोको लागि अत्यन्तै राम्रो हो र बेसार र यो जुन यसरी तपाईँले मसाज गरिदिनुहोस् है, काँचो दुध र बेसार लाएर आफ्नो फेसमा यसरी मसाज गर्नुहोस्। यसले पनि तपाईँलाई एकदमै धेरै राम्रो चाहिँ रिजल्ट दिन्छ। सबैभन्दा पहिले कागतीले, हजुरलाई मैले भने कागतीको 2 टुक्रा बनाउनुहोस् होइन, अनि त्यो कागतीको रसले एउटा कटनको सहायताले चाहिँ आफ्नो फेसमा मसाज गरिदिनुहोस्। म तपाईँलाई कसरी फेसियल गर्न सकिन्छ यसको फेसियल स्टेपहरू आज भिडियो खिचेर भोलि यहाँलाई देखाउनेछु म। र सबैभन्दा पहिले चाहिँ मैले भने कागतीले मसाज गर्नुहोस्। त्यसपछि ओलिभ ओइल एउटा रुवाको सहायताले ओलिभ ओइल आफ्नो फेसमा ओलिभ ओइलले 3 पटक 3 मिनटसम्म चाहिँ मसाज गरिदिनुहोस्। ओलिभ ओइलले पनि एकदमै धेरै राम्रो काम गर्छ। र थर्ड भनेको मैले यहाँलाई भने दुध र बेसार, काँचो दुध र बेसारको जुन सम्मिश्रण हुन्छ त्यो लगाएर फेसमा 5 मिनटसम्म मसाज गर्नुहोस्। यसरी 5 मिनटसम्म मसाज गरिसकेपछि यसलाई 5 देखि 10 मिनटसम्म हल्का मसाज गरेपछि छोडिदिनुहोस् र 10 मिनटपछि यसलाई तपाईँ वास गर्नुहोस्। वास गरिसकेपछि यदि तपाईँको रौँ छिद्र खुलेको छैन भने स्टिमिङ लिनु आवश्यक हुन्छ। स्टिम चाहिँ हप्तामा 3 पटक लिनुहोस् तपाईँले आफ्नो फेसमा। 10 मिनटसम्म लिनुहोस्, हल्का बाफ लिनुहोस्, धेरै तातो तातो नलिनुहोस्, फेरि अनुहार जल्ला होइन। स्टिम पनि हाम्रो फेसमा अत्यन्तै आवश्यक हुन्छ चाया पोतो हुनेको लागि। चाया पोतो फेसमा छ भने हजुरले स्टिम लिनुहोला। स्टिम लिइसकिसकेपछि चाहिँ हजुरको लागि म बताउँदैछु एउटा प्याक, जुन प्याक यहाँले गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले कागतीको दुई टुक्रा बनाउनुहोस्, त्यसले फेसमा मसाज गर्नुहोस्। र हजुरलाई यस्तो खालको आयुर्वेदिक ट्रिटमेन्ट चाहिन्छ, आयुर्वेदिक फेसियलहरू गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। म फोन नम्बर हजुरलाई माथि छोडिदिनेछु, हजुरले हामीलाई कल गरेर आउन सक्नुहुन्छ। दमकमा रहेको छ हाम्रो पार्लर, हजुर आउन सक्नुहुन्छ, हामीसँग सेवा लिन सक्नुहुन्छ। टाढा टाढा हुनुहुन्छ भने हजुरलाई मैले कसरी गर्ने बताइरहेको हुन्छु, आफै चाहिँ घरमै गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले कागतीको टुक्राले फेसमा मसाज गर्नुहोस् 10 मिनटसम्म। र त्यसपछि दोस्रो तपाईँलाई मैले भने ओलिभ ओइल लगाएर चाहिँ एकछिन रेस्ट गरिसकेपछि ओलिभ ओइल लगाएर हजुरले 5 मिनटसम्म मसाज गर्नुहोस् र त्यसलाई चिसो कटनले पुसिदिनुहोस्। पुसिदिसकेपछि चाहिँ हजुरलाई मैले भने दुध र काँचो दुध र बेसारको सम्मिश्रण यसरी फेसमा लगाइदिनुहोस्। र काँचो दुध र बेसनको सम्मिश्रण यसरी लगाइदिइसकेपछि हजुरले 5 मिनटदेखि 7 मिनट 10 मिनटसम्म हल्का बाफले स्टिम लिनुहोस्। त्यो चाहिँ स्टिम चाहिँ हप्तामा 3 पटक लिनु। यो चाहिँ तपाईँले डेली गर्नुहोला, अत्यन्तै राम्रो गर्छ हजुरको फेसलाई। र यसरी स्टिम लिइसकेपछि चाहिँ हजुरले अब बनाउनु पर्ने हुन्छ विशेष गरेर चाया पोतोको लागि फेस प्याक। र फेस प्याकको लागि सबैभन्दा राम्रो काँक्रा हुन्छ। काँक्रालाई यसरी तपाईँले कुरिदिनुहोस् है। काँक्राको रस एकदमै धेरै राम्रो हुन्छ फेसको लागि, मैले हजुरलाई पहिला पनि भनेको थिएँ। काँक्रा यसरी कुरिसकेपछि यसबाट हजुरले काँक्राको चाहिँ रस निकालिदिनुहोस्। काँक्राको जुन रस निस्किन्छ यो काँक्राको रसमा हजुरले मिक्स गरिदिनुहोस् हनीलाई अलिकति। काँक्राको रस एकदमै धेरै राम्रो हुन्छ चाया पोतोको लागि। मह लगाइदिनुहोस् काँक्राको रसमा, त्यसपछि अलिकति लगाइदिनुहोस् हजुरले मुल्तानी माटो र यसमा थोरै मात्रामा मिक्स गरिदिनुहोस् टमाटोलाई। र यो चाहिँ तपाईँको फेस प्याक रेडी हुन्छ। मह, काँक्राको रस, मुल्तानी माटो र टमाटो। र यसको प्याकलाई जुन तपाईँले यो प्याक पुसेर स्टिम लिइसक्नु भएको हुन्छ त्यसमा चाहिँ यसरी बिस्तारै अप्लाई गरिदिनुहोस्। मैले चाहिँ हजुरलाई डाइरेक्ट जस्ट डेमो दिइरहेको छु, त्यही भएर हजुरलाई यतिकै बताइरहेको छु। र यो प्याक यसरी फेसमा लगाइदिनुहोस्। र यो प्याक चाहिँ हजुरले सुकुन्जेलसम्म 20 देखि 30 मिनटसम्म फेसमै रहन दिनुपर्छ। हजुरले बुझ्नुभयो नि हैन, मैले स्टेप बाई स्टेप बताइरहेको छु, सबै गरिनँ मैले है। सबैभन्दा पहिला कागतीको रसले फेसमा मसाज गर्नुहोस्, त्यो चाहिँ हजुरले गर्नुहोस् हल्का 10 मिनटसम्म। र 10 मिनटपछि चिसो पानीले फेसलाई धोइदिनुहोस्। धोइदिइसकेपछि ओलिभ ओइलले 5 मिनटसम्म मसाज गर्नुहोस्। ओलिभ ओइलले 5 मिनटसम्म मसाज गरिसकेपछि चाहिँ हजुरले दुध, काँचो दुध र बेसारको जुन सम्मिश्रण हुन्छ त्यसलाई फेसमा लगाइदिनुहोस्। र फेसमा लगाइदिइसकेपछि यसलाई हजुरले वास गर्नुहोस्। यसलाई वास गरिसकेपछि 5 मिनट हल्का बाफ लिनुहोस् फेसमा। र स्टिम लिइसकेपछि काँक्राको रस, त्यस्तै गरेर हजुरलाई मैले भने मह अनि टमाटरको रस र मुल्तानी माटोको जुन प्याक हुन्छ त्यसलाई फेसमा यसरी अप्लाई गरिदिनुहोस्। र एप्लाई गरेर हजुरले छोडिदिनु पर्ने हुन्छ फेसमा यसलाई कति मिनटसम्म, मैले हजुरलाई भने यो चाहिँ सुकुन्जेलसम्म हजुरले फेसमै छोडिदिनु पर्ने हुन्छ। र यो सुकुन्जेलसम्म फेसमा छोडिदिइसकेपछि हजुरले यसलाई चाहिँ वास गरिदिनुहोस्। यसले अत्यन्तै राम्रो काम गर्छ। यदि हजुरको फेसमा अनुहार कालो हुनेलाई त गोरो बनाइ नै हाल्छ अभियसली होइन। सन ट्यान, डार्क सर्कलहरू योहरूलाई पनि रिमुभ गर्छ। यसले ब्ल्याक हेड्स, व्हाइट हेड्सहरूलाई चाहिँ खासै निकाल्दैन होइन। यसको लागि त कोहिनूरको प्याक छँदैछ। र यो चाहिँ चाया पोतोको लागि एकदम धेरै राम्रो काम गर्छ। सबैभन्दा पहिले कागतीको रसले मसाज गर्नुहोस्, त्यसपछि ओलिभ ओइलले हल्का मसाज गर्नुहोस्, दुध र बेसारको सम्मिश्रण लगाइदिनुहोस्, त्यसलाई धोएर हल्का 5 मिनट बाफ लिनुहोस् अनि काँक्राको रस, मुल्तानी माटो, त्यस्तै गरेर टमाटरको अलिकति रस र महको सम्मिश्रण फेसमा लगाइदिनुहोस्। यो सुकेपछि आफ्टर 30 मिनट्स यसलाई तपाईँले वास गर्नुहोस्। तपाईँले डेली यो काम गर्नुभयो भने एक महिनामा तपाईँको चाया पोतो निकै हदसम्म घटेर जान्छ। र ऐना हेरेको हेरै गरेर मेरो पोतो छ म के गर्ने भन्ने तरिकाले भइराख्नुहुन्छ भने तपाईँको पोतो झन् बढ्दै जान्छ। बजारमा पाउने केमिकलयुक्त प्रसाधनहरू बिल्कुल प्रयोग नगर्नुहोस्, त्यसले तपाईँको स्किनलाई बर्बाद गरेर पछि तपाईँलाई छालाको क्यान्सर समेत गराउन सक्छ। त्यसैले सजग रहनुहोस्, त्यस्तो काम नगर्नुहोस्। प्रशस्त पानी पिउनुहोस्, राम्रो ब्रान्डको सनस्क्रिन प्रयोग गर्नुहोस्, घाममा।
खासै ननिस्किनुहोस्, निस्किनु पर्दा छाता ओढेर र राम्रो ब्रान्डको सनस्क्रिन प्रयोग गरेर मास्क लगाएर निस्किनुहोला। तपाईँले आफ्नो अनुहारमा चेन्जेस ल्याउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। So take care, bye bye. अर्को भिडियोमा भेटौँला। आफ्नो स्वास्थ्यको र सुन्दरताको ख्याल गर्नुहोला। Bye bye.